स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
नेकपा माओवादी केन्द्रले आज संघीय राजधानी काठमाडौँमा खबरदारी सभाको आयोजना गर्दै भृकुटी मण्डपमा हुने खबरदारी सभा रचनात्मक र शान्तिपूर्ण हुने पार्टीको दावी। केपी शर्मा ओली सरकारको 100 दिन पूर्णता असफल रहेको निष्कर्ष। आज बिहान 11 बजे काठमाडौँ मलमा जम्मा हुन नेता तथा कार्यकर्ताहरूको निर्देशन। त्यहाँबाट बाजा झाँक्री सहित ब्यानरको नेतृत्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित पदाधिकारीले गर्ने। आज वन तथा वातावरण मन्त्रालयको आयोजनामा राष्ट्रिय जलवायु सम्मेलन आयोजना हुने। वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मेलनलाई उद्घाटन गर्ने। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29लाई अर्थपूर्ण बनाउन सम्मेलनको आयोजना। सत्तारूढ दलद्वारा 7 बुँदे संयुक्त वक्तव्य जारी। अहिलेसम्मका कामको समर्थन र आगामी दिनमा प्रभावकारी रूपमा काम गर्ने प्रतिबद्धता। सरकार बदलिने हल्ला भ्रमपूर्ण रहेको दावी। रासपाले प्रदर्शनका नाममा लोकतान्त्रिक वातावरण बिथोलेको निष्कर्ष। मन्त्री परिषदको बिहिबार बसेको बैठकका 12वटा निर्णयहरू सार्वजनिक। बबई सिंचाई आयोजनाका लागि बर्दियाको गुलेरिया नगरपालिकामा करिब 65 हेक्टर जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। जनक शिक्षा सामग्री केन्द्रलाई होलाक टिकट, जग्गा धनी दर्ता प्रमाण पूर्जा र भिजा स्टिकर छपाई गर्न स्वीकृति दिने। नेपाल फार्मेसी परिषदको सदस्य पदमा डाक्टर सभ्यता गौतम र विष्णु प्रधान कणेललाई मनोनयन गर्ने। सचिवमा रघुराम विष्टलाई बढुवा गर्ने लगायतका निर्णय। कृषि मन्त्रीको मेक्सिको र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको फिलिपिन्स भ्रमण पनि स्वीकृत। पोखरा केन्द्रित आन्दोलनलाई छोडेर रासपाले काठमाडौँ केन्द्रित आन्दोलन थालेकै दिन सहकारी पीडितहरूले समेत गरे निर्णायक आन्दोलनको घोषणा। मंगिर 5 गतेदेखि आन्दोलन सुरु गर्ने सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको घोषणा। वास्तविक पीडितको समस्यालाई कहिले समाधान नगर्ने, बरु झनै गिजोलिएको भनाए। सरकारको 100 दिनको कामप्रति कंग्रेस सन्तुष्ट रहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको दावी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिनमा गरेको कामबाट असन्तुष्टि जनाउनु पर्ने कुनै कारण नरहेको भनाई। हनिमुन डेजमा सरकारले राम्रो काम गरेको भन्दै सबै किसिमबाट सरकारले गति लिएको दावी। सूर्यदर्शन सहकारीको रकममा ठगीमा संलग्न अर्का एकजना पक्राउ। पक्राउ पर्नेमा तनहुँको भानु नगरपालिका 8 का 48 वर्षीय रामबहादुर खनाल, नेचर हब्स इन्टरनेसनलका सञ्चालक खनाल, जीबी राई सञ्चालक रहेको गोर्खा ग्रुप अफ कम्पनी लिमिटेडका पनि सेयर धनी। विद्युत प्राधिकरणले काट्यो महसुल नबुझाउने उद्योगको लाइन। 8 अर्बभन्दा बढी बक्यौता उठ्न बाँकी, महसुल नतिर्ने अडानमा व्यवसायी। गैर आवासीय नेपाली संघ एनआरएनए को वार्षिक साधारण सभा यही कार्तिक 11 र 12 गते काठमाडौँमा हुने। संघभित्रको असन्तुष्टि पनि सम्बोधन गर्ने मुख्य एजेन्डा तय। संघभित्र रहेका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने भएकाले सो साधारण सभालाई एकताको साधारण सभाको रूपमा पनि नामाकरण गरिएको अध्यक्ष डाक्टर बद्री केसीको भनाई। कृषि अनुदान दुरुपयोग गर्नेलाई कारबाहीको दायरामा ल्याइने कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको आश्वासन। कृषि अनुदानमा डुप्लिकेसन हुन नदिन त्यसमा पुनरावलोकन गरी कृषि सहुलियत र अनुदानलाई उत्पादनमा प्रोत्साहन गर्नुपर्नेमा जोड। मध्य प्रदेशमा सुशासन स्थापना गर्नका लागि स्थापना गरेको शक्तिशाली जनलोकपाल आयोग कर्मचारीको अभावमा 3 वर्षदेखि कामविहीन। आवश्यक जनशक्ति उपलब्ध नगराएपछि आयोगका पदाधिकारी काम नगरी तलब मात्र खाँदै आयोगमा प्राप्त उजुरीमाथि आवश्यक छानबिन गर्ने तथा आवश्यक देखिएमा थप अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गर्ने नीति। देशभर पश्चिमी वायुका साथै बंगालको खाडीमा विकसित चक्रवात दानाको आंशिक प्रभाव। कोशी प्रदेशको 1-2 स्थानहरूमा हल्का वर्षा। दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने। देशका पहाडी भूभागका 1-2 स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना। यो साता सेयर बजार 4.29% गिरावट। गत साता 2745मा बन्द भएको सेयर बजार यो साता 118 अङ्क घटेर 2627मा बन्द। साताको पाँचौं दिन कारोबारमा बैंकिङ क्षेत्रमा उच्च गिरावट। FC under 17 Asian cup छनौटको दोस्रो खेलमा पनि नेपाल पराजित। कतारको दोहास्थित एस्पायर एकाडेमीमा शुक्रबार राति भएको समूह चरणको दोस्रो खेलमा घरेलु टोलीसँग नेपाल 5-0ले पराजित। यो सँगै नेपाल एक खेल लगावे अर्को वर्ष साउदी अरबमा हुने FC under 17 Asian कपमा छनौट हुन असफल। नेपालले अन्तिम खेलमा आइतबार मंगोलियासँग खेल्ने।
आइसिसी विश्वकप क्रिकेट लिग 2मा स्कटल्यान्डले अमेरिकालाई हरायो। डालासमा भएको खेलमा स्कटल्यान्डद्वारा घरेलु टोली अमेरिकासँग 10 विकेटले पराजित। अमेरिकाले दिएको 145 रनको सामान्य लक्ष्य स्कटल्यान्डले 24 ओभर 5 बलमा कुनै पनि विकेट नगुमाई भेट्टायो। यसै श्रृङ्खला अन्तर्गत नेपालले आइतबार अमेरिकासँग खेल्दै। इजरायल गाजा युद्धविरामको वार्ता फेरि सुरु हुने अमेरिकी विदेश मन्त्री ब्लिन्कनको भनाई। मध्यस्थकर्ताहरूले केही दिनमै गाजामा युद्धविरामका लागि रोकिएका वार्ताहरू पुनः सुरु गर्ने। वार्तामा हमासले भाग लिने वा नलिने भन्ने कुरा अझै स्पष्ट छैन। नेताहरूको हत्यापछि कमजोर अवस्थामा पुगेको हमासले अब वार्ता नै चाहेको विश्लेषकहरूको दावी।